यी तीन कुराले तपाईको जीवनमा धेरै बदलाव ल्याउन सक्छ। हामी सधैँ सोच्ने गर्छौँ कि जिन्दगीमा केही ठुलो गर्नु छ भने हामीले ठुला ठुला चिजहरूलाई ध्यान दिनुपर्नेछ। तर असल जीवनमा केही धेरै ठुलो गर्नु छ भने आफ्ना साना साना कुराहरूलाई ध्यान दिनुपर्छ, आफ्ना साना साना हरकतहरूलाई हेर्नुपर्नेछ र आफ्ना साना साना आदतहरूलाई बदल्नुपर्नेछ। म आज तपाईहरूमाझ तीन यस्ता कुराहरू सेयर गर्न चाहन्छु, जुन तीन कुरा तपाईले आफ्नो जीवनमा उतार्नुभयो भने तपाईको जीवनमा धेरै बदलाव आउनेछ। एक, कहिले पनि रिस उठेको बेला कुनै पनि जवाफ नदिनु। हामी यति सजिलै भन्ने गर्छौँ, अरे रिस उठेको थियो, गल्तीले बोलिदिए। तर तपाईले कुरा जसलाई सुनाउनु भएको थियो उसलाई कति चोट पुगेको छ त्यो हामी हेर्नै सक्दैनौँ। हामी बोलेर भुल्ने गर्छौँ, तर सुन्ने मान्छे सायद त्यो कुरालाई सायद जिन्दगीभर याद गर्छ होला। फेरि यसको हल के हो त भन्ने गर्छन् नि, जब तपाईसँग केही राम्रो भन्न छैन भने चुप रहनु नै उपयुक्त हुने गर्छ। यसबाट कैयौँ सम्बन्धहरू टुट्नबाट बच्ने गर्छन्। र जब पनि रिस उठ्ने गर्छ तपाईँ आफूलाई शान्त राख्ने कोसिस गर्नुहोस्, कुनै पनि जवाफ नदिनुहोस्, कसैसँग कुरा नगर्नुहोस् या त्यो ठाउँबाट नै उठेर जानुहोस्। र कुरा तब गर्नु जब तपाईँको दिमाग शान्त होस्। र फेरि हेर्नु, कतिपय झगडाहरू सजिलै खतम हुने गर्छन्। दुई, जब धेरै खुसी होस् तब कसैसँग कुनै पनि बाधा या बाचा नगर्नु। बचपनमा आमाले भनेको सुनेको थिएँ, अति अन्ततः क्षति, यानि कुनै पनि कुराको अति हानिकारक हुने गर्छ। जस्तै धेरै क्रोधले हामीलाई गल्तीहरू गराउने गर्छ, त्यसै प्रकार धेरै खुसीले पनि हामीलाई गल्तीहरू गराउने गर्छ। धेरै खुसी भएको बेला गरेको बाधा हामी भविष्यमा निभाउन सक्दैनौँ, किनकि हामीले त्यो फैसला सन्तुलित दिमागले लिएका हुँदैनौँ। हामीले त्यो फैसला खुसीमा लिएका हुने गर्छौँ, जो अब हामीलाई बोझ लागिरहेको हुने गर्छ। त्यसैले जरुरी हो, जब तपाईँ धेरै खुसी हुनुभयो भने कसैसँग पनि कुनै बाधा या बाचा नगर्नुहोस्, किनकि हुनसक्छ त्यो बाधा तपाईँका लागि त्यति मायना राख्दैन, तर अरू कसैको जीवनको भरोसा बन्न सक्छ। र जब कसैको भरोसा टुट्ने गर्छ नि, तब भगवान पनि हामीबाट खुसी हुँदैनन्। तीन, जब तपाईँ दुखी हुनुहुन्छ तब पनि कुनै फैसला नगर्नुहोस्। हर कुरा घुमेर उहीँ आउने गर्छ। जबसम्म दिमाग सन्तुलित नहोस् तबसम्म कुनै पनि फैसला नलिनुहोस्। जस्तै धेरै खुसीमा लिएको फैसला हानिकारक छ, त्यस्तै दुःखमा लिएको फैसलाले पनि तपाईँलाई समस्यामा पार्न सक्छ। मानौ तपाईँको कुनै आफ्नासँग तपाईँको झगडा पर्छ, उसले तपाईँलाई रिस उठेको बेला तपाईँलाई अलि धेरै नै सुनाइदिन्छ र तपाईँलाई त्यो कुरा सुनेर धेरै दुःख लाग्छ र तपाईँले त्यो दुःखमा झगडा भएको व्यक्तिसँग आफ्नो सम्बन्ध नै तोडिदिनुहुन्छ। र केही समयपछि रियलाइज हुन्छ कि त्यो झगडा त्यति पनि ठुलो थिएन कि त्यो सम्बन्ध नै तोडिदियोस्। तर जबसम्म तपाईँलाई रियलाइज हुन्छ तबसम्म धेरै ढिलो भइसकेको हुन्छ। त्यसैले ढिलो हुनुभन्दा राम्रो हो कुनै पनि फैसला रिसाएको बेला नलिनु। कुनै कदम उठाउनुभन्दा पहिला 100 पटक सोच्नु कि त्यसको के असर होला तपाईँलाई पनि र तपाईँका आफ्नालाई पनि।